सहिदकल्प नारायण उप्रेतीको 33औं स्मृति दिवस उनको शालिगमा माल्यार्पणसहित विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्दै मनाइएको छ। नारायण उप्रेती स्मृति प्रतिष्ठानका अध्यक्ष राजकुमार उप्रेतीको अध्यक्षतामा तथा सर्लाही क्षेत्र नम्बर 3 का निवर्तमान सांसद पूर्व रक्षामन्त्री हरि उप्रेतीको प्रमुख आतिथ्यतामा हरिवन 11 को वडा कार्यालय परिसरमा स्वर्गीय उप्रेतीको शालिग परिसरमै एक भव्य कार्यक्रमको आयोजना गरी दिवस मनाइएको हो। नारायणका विचारहरूलाई नयाँ पुस्तामाझ पुर्याउने, उनको योगदानलाई स्मरण गर्ने र उनीप्रति सम्मान प्रकट गर्ने हेतुले नारायण उप्रेती प्रतिष्ठानले हरेक वर्ष पुस 29 गते स्मृति दिवस मनाउने गरेको छ। यस वर्ष पनि प्रतिष्ठानका संस्थापक सदस्य चुडामरी बाग्ले संयोजक रहेको समितिले विद्यालय स्तरमा गरेको वक्तृत्व कला प्रतियोगितामा सहभागी विद्यार्थीहरू, एसईई र प्लस 2 मा उत्कृष्ट अङ्क ल्याउने सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्दै स्मृति दिवस मनाइएको छ। यस वर्ष विद्रोह, हिजोका नारायण र आजका नवयुवा विषयक वक्तृत्व कलामा 17 वटा विद्यालयका 31 जना विद्यार्थीले सहभागिता जनाएका थिए। स्मृति दिवस तथा पुरस्कार वितरण समारोहमा नारायण उप्रेतीका सहकर्मी र उनका गुरुहरूले समेत उनको व्यक्तित्वको चर्चा गरे। कार्यक्रमलाई प्रमुख अतिथि हरि उप्रेती सहित उनका गुरु वासुदेव निरौला, शिक्षिका गीता घिमिरे, उनका सहकर्मी तत्कालीन हरिवन गाविसका उपाध्यक्ष दिल्ली प्रसाद उप्रेती, कांग्रेस नेता डाकुरनाथ खतिवडा, माओवादी नेता अर्जुन पन्त लगायतले सम्बोधन गरे। कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षिका गीता घिमिरेले नारायण उप्रेतीलाई शहीद घोषणा गर्न नसक्नु दुःखद भएको बताइन्।
राष्ट्रमा भएका व्यथितिका विरुद्धमा जुन आन्दोलनमा शहीद हुनुभएको नारायण उप्रेतीलाई अहिले पनि यो राज्यले शहीद घोषणा गर्न नसक्नु यो चाहिँ अत्यन्त दुःख लाग्दो कुरा छ। यहाँ आफ्ना व्यक्तिगत स्वार्थको लागि लडाइँ लडिएर मरेका व्यक्तिहरू शहीद घोषणा भएका विभिन्न उदाहरणहरू भइरहँदा पनि हाम्रो सर्लाही जिल्लाबाट विभिन्न पद र प्रतिष्ठामा माथि पुगिरहनुभएका व्यक्तिहरूले पनि केही पहल नगरेको हो कि भन्ने मैले महसुस गरेको छु।
नारायण उप्रेती सबैसँग सजिलै घुलमिल हुन सक्ने र आफ्नो अघिपछि भिड लगाउन सक्ने व्यक्तित्व भएको उनका गुरु वासुदेव निरौलाले बताए।
मान्छे सानो भए पनि जोकिङ गर्न बडो सिपालु। ऊ भएका ठाउँमा दुई चारजना विद्यार्थी भइरहन्थे। हामी कक्षामा जाँदाखेरि हल्ला भइरहेको हुन्थ्यो। अनि म भन्थेँ, अब नारायण भाइको के हो भनेदेखि कार्यक्रम सकियो भनेदेखि अब म पढाउन थाल्छु है भनेर यसरी के भन्थ्यौँ। अनिखेर हल्ला गर्थ्यो, अब सरकै पालो सरकै पालो भन्थे। यस्तो किसिमको रमाइलो तरिकाले त्यो के समय के गएको के हो कि थियो।
कांग्रेस हरिवनका उपसभापति डाकुरनाथ खतिवडाले नारायण उप्रेती देश बनाउनुपर्छ भन्ने सोच विचारको मान्छे भएकोले उनको सोच विचार अनुसार काम गर्न सक्दा उनीमाथि सच्चा सम्मान हुने बताए।
उहाँले चाहिँ उहाँ ज्यादै निष्कलङ्क र ज्यादै सोच विचार उच्च क्षमता भएको नैतिक चरित्रवान व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ अहिले यो नैतिकतामा खडेरी परेको र इमान जमान चाहिँ नभएको अवस्थामा अहिले नारायण उप्रेती हाम्रा सामनेमा भएदेखि उहाँले भन्नुहुन्थ्यो होला, उच्च नैतिक चरित्रवान इमान्दारी समाजको चाहिँ निर्माण गर्नुपर्छ भन्नुहुन्थ्यो होला। तत्कालीन अवस्थामा उहाँ चाहिँ छुट्टै साम्यवादको स्कुलिङबाट हुर्किनु भएको, तर तत्काल पक्राउ परेर उहाँले राजनीतिमा भाग लिँदाखेरि उहाँ चाहिँ बहुदलीय जनवादमा रूपान्तरण भइसक्नु भएको थियो। नारायणजीलाई हामीले उहाँको सोच विचार अनुसार नै हामीले काम गर्न सक्यौँ भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ र उहाँलाई हामी सबैको चाहिँ साझा सहित कसैको पार्टीको हुँदैन, सबैको राज्यको हुन्छ। राज्यले मान्यता नदिए पनि हामीले मान्यता दिएका छौँ र उहाँ शहीद हुनुहुन्छ। उच्च सम्मान उहाँलाई चाहिँ हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म बिदा हुन चाहन्छु।
कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी हरिवनका नगर अध्यक्ष अर्जुन पन्तले अहिले दुर्घटनामा मर्नेलाई पनि शहीद घोषणा गर्ने परिपाटी बढेको बताउँदै देश र जनता अनि वर्गीय उत्थानका लागि आफूलाई अर्पने नारायण उप्रेतीलाई शहीद घोषणा गर्न नसक्नु दुःखद भएको बताए।
यो देशमा एउटा बलियो मुक्ति हुनुपर्छ, यो देशमा जनवादी व्यवस्था स्थापना हुनुपर्छ, यो देशमा समाजवाद आउनुपर्छ, यो देशमा साम्यवाद ल्याउनुपर्छ भनेर हिँडिराख्नु भएको एउटा योद्धा, जसले नेपाली काङ्ग्रेसको समेत झन्डालाई प्रजातन्त्र प्राप्तिको आन्दोलनमा उहाँ लाग्नुभयो। सोही दरमियानमा उहाँ पुलिसको हिरासतमा पर्नुभयो। त्यो हिरासतमा उहाँले बडो निर्मम ढङ्गको यातना बेहोर्नु पर्यो। यो राज्यले, यो सरकारले शहीद घोषणा गर्नुपर्छ भनेर हाम्रो यही हरिवन नगरपालिकामा रहेको सर्वदलीय समितिले, सर्वदलीय बैठकले पनि उहाँलाई शहीद घोषणा गर्नुपर्छ भनेर हामीले निर्णय गर्यौँ। सोही अनुसारको एउटा ज्ञापन पत्र पनि हामीले तयार गरेर पठाएका थियौँ। यहाँ केही कुनै कारणले गर्दा दुर्घटनामा मृत्यु हुँदा त शहीदको चाहिँ अपमान गर्ने खालको शहीद घोषणा गर्नुपर्छ भनेर माग राखिन्छ भने एउटा कालो रात्रिको विरुद्धमा, पञ्चायती निरङ्कुश शासनको विरुद्धमा जो लाग्ने एउटा नेता उहाँ आजसम्म शहीद यो सरकारले नस्वीकार्नु एउटा दुःखको कुरा हो, एउटा विडम्बनाको कुरा हो। म त्यसको घोर विरोध गर्दछु। सरकारले अविलम्ब उहाँलाई शहीद घोषणा गरोस्।
नारायण उप्रेती जेनजी उमेरमा गाविस अध्यक्ष भएको बताउँदै हरिवन 8 का वडाध्यक्ष प्रज्वल ढुङ्गानाले नारायण उप्रेतीको विचारलाई ग्रहण गर्नु आजको आवश्यकता भएको बताए।
नारायण उप्रेतीले चाहिँ के के भन्नुहुन्थ्यो भनेर उहाँले चाहिँ भूतलाई भूतको सलाम, वर्तमानलाई वर्तमानको सलाम, भविष्य लाल लाल हुँदैछ, भविष्यलाई लाल सलाम भनेर चाहिँ एउटा ऊर्जा हैन। हामीले उहाँलाई व्यक्तिगत रूपमा देख्न पाएनौँ, हामी ढिलो जन्म्यौँ, तर पनि उहाँको विचार हामीले घरैबाट, घरमा पनि उहाँका धेरै कुराहरू सुनिन्थ्यो। नारायण उप्रेतीले यस्तो गर्थे, नारायण उप्रेती हुँदा यस्तो हुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो रे, परेवाको प्वाख झैँ हलुका मृत्युको कुनै अर्थ छैन, पहाड झैँ गरुङ्गो हाम्रो मृत्यु हुनुपर्छ। उहाँले भाषणमा भन्नुहुन्थ्यो रे, इच्छा त राष्ट्र हाँक्ने छ, पार्टीले जिम्मा गाउँको दियो, अब वडामा गएर काम गर्छु अनि राष्ट्रलाई देखाउँछु भनेको नारायण उप्रेती यो राष्ट्रकै गहना हो। र हिजोको नारायण उप्रेती र आजका नवयुवा भन्ने वक्तित्वबाट यहाँ धेरैजना विद्यार्थी साथीहरू यहाँ आइपुग्नु भएको छ। तपाईँहरूमाझ नारायण उप्रेतीको विचार पुर्याउने नै यो प्रतिष्ठानको उद्देश्य हो। किन भन्दा नारायणको भौतिक शरीर आज हामीमा छैन। उहाँ जीवित हुनुभएको भए सायद 58-60 वर्षको उमेरमा आज उहाँ टेक्नुहुन्थ्यो। नारायण उप्रेतीलाई हामीले अझै स्थापित गर्न, उहाँका विचारहरूलाई यो समाजमाझ लान अत्यन्त जरुरी छ। विशेष गरी जेनजी उमेरमा गाविस अध्यक्ष हुनुभएका नारायण उप्रेती अहिले हुनुभएको भए कस्तो हुन्थ्यो, त्यो परिकल्पना पनि आजको आवश्यकता छ।
कार्यक्रममा विशिष्ट अतिथि रहेका उनका समकालीन तथा तत्कालीन हरिवन गाविसका उपाध्यक्ष दिल्ली उप्रेतीले नारायण उप्रेती अहिले भइदिएको भए भ्रष्टाचारको विषयमा सशक्त आवाज उठाउँथे होला भने।
म पनि सँगसँगै हिँडेको नारायणजीको पछि पछिको मान्छे, उहाँ अध्यक्ष हुँदाखेरि म यो गाविस उपाध्यक्ष। मलाई चाहिँ के लाग्छ भने यो अहिले जुन विद्रोह राष्ट्रमा भयो, यो विद्रोहलाई नारायणजीले भए अर्कै किसिमले व्याख्या गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। यो देशमा बढिरहेको भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँ खर्रो किसिमले उत्रिनुहुन्थ्यो होला जस्तो लाग्छ भने व्यथिति विसङ्गतिको विरुद्धमा उहाँको चट्टानी अडान रहन्थ्यो। सुशासनको पक्षमा उहाँ दृढताका साथ सङ्कल्पित भएर लाग्नुहुन्थ्यो। मलाई लाग्छ उहाँ ज्यानको पनि कुनै चिजको पनि परवाह गर्नुहुन्न थियो।
कार्यक्रमका प्रमुख अतिथि पूर्व रक्षामन्त्री हरि उप्रेतीले नारायण उप्रेती र आफू सँगै विद्यालयमा पढेको स्मरण गर्दै नारायण उप्रेती छिटो र सही सोच्ने व्यक्ति भएको बताए।
नारायण उप्रेती मेरो सहपाठी हो, हामी सँगै विद्यालयमा पढ्थ्यौँ, हाम्रो राजनीति सुरुवात सँगसँगै हो र उहाँको विलक्षण प्रतिभा थियो। उहाँ अत्यन्त फास्ट, कुनै पनि कुरालाई फास्ट सोच्नुहुन्थ्यो र सही सोच्नुहुन्थ्यो, निर्णय क्षमता थियो, त्यो विलक्षणता उहाँमा थियो र उहाँ एउटा वर्गीय सोच राख्नुहुन्थ्यो र त्यस आन्दोलन मार्फत उहाँ मुलुक र समाजलाई परिवर्तन गर्न चाहनुहुन्थ्यो। त्यस्ता व्यक्ति हुनुहुन्थ्यो उहाँ। र उहाँको सम्झना गर्नु भनेको, उहाँका स्मृतिमा यी कार्यक्रम गर्नु भनेको उहाँ जस्ता व्यक्तिहरू जन्माउनलाई प्रयत्न गर्नु भनेको हो।
कार्यक्रममा हरिवनका विभिन्न वडाका वडाध्यक्ष तथा सदस्यहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी र सर्वसाधारण समेतको उल्लेखनीय उपस्थिति रहेको थियो।